नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलसँग भएको दुई बुँदे सहमति पालना नभए एक महिनापछि फेरि विरोधमा उत्रिने बताएका छन्। आज बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा उनले सदनबाट केही महत्त्वपूर्ण ऐन पारित गर्नुपर्ने भएकोले पनि सहमतिमा जानु परेको बताए। उनले भने, अहिले हामीले एकातिर संघीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नुपर्नेछ। लाखौं शिक्षकहरूको माग अनुसार विद्यालय शिक्षा ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टीआरसीसँग सम्बन्धित कयौं विषय अगाडि बढाउनु पर्नेछ। यस्तो बेलामा सदन अवरोधले मात्र निकासा ननिस्किने भएकोले सहमतिमा गएका हौं। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले चेतावनीको भाषा बोलेको बारे पत्रकारको प्रश्नमा प्रचण्डले त्यसको जिम्मेवार लेखक नै हुने उल्लेख गरे। सुशासनको निमित्त भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा हाम्रो जोड रहन्छ। अध्ययन गहिरो गरी हुनु पर्यो, संरचना बन्नु पर्यो, त्यो कुरामा सहमति भएको छ, प्रचण्डले भने। पार्टी उपाध्यक्ष अग्नि सापकोटाको मुद्दासँग गृहमन्त्रीको राजीनामा साट्यो भन्ने आरोपलाई उनले सोझै इन्कार गरे। उनले भने, यो वाहियात कुरा मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही होइन। भिजिट भिसा प्रकरण र अग्नि सापकोटाको कुनै साइनो सम्बन्ध छैन। दुई बुँदे सहमतिपछि माओवादी सत्तामा जान चाहेको हो भन्ने प्रश्न पनि उनले खण्डन गरे। अहिले सत्तारूढ दलसँग भएको सहमति सत्तासँग सम्बन्धित नरहेको उनको भनाइ छ।